Hot News Express.
प्रधानमन्त्री शेरबहादुर देउवाले बाम एकतापछि उत्पन्न हुन सक्ने परिस्थितिका बारेमा कानुनी व्यवसायीहरूसँग परामर्श गर्नुभएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग एकताको तयारी गरिरहँदा सरकारमा कानुनी अडचन आए के गर्ने भन्ने विषयमा प्रधानमन्त्रीले कानुन व्यवसायीसँग परामर्श गर्नुभएको हो।
वास्तवमा हामीले अहिले नेपाली काङ्ग्रेसको।
प्रधानमन्त्री देउवाले कानुन व्यवसायीलाई सरकार विरुद्ध प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव ल्याए के हुन्छ भनी प्रश्न गर्नुभएको थियो। कानुन व्यवसायीहरूले संविधानको व्यवस्था अनुसार अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने र ल्याए पनि विश्वासको मत राख्न सकिने बताएका थिए। छलफलमा सहभागी एक कानुन व्यवसायीले निर्वाचनको घोषणा गरिसकेको अविश्वासको मत राख्दा सरकारलाई कुनै समस्या नपर्ने बताएका थिए। छलफलमा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी, पूर्व अध्यक्ष लगायत 20 जना कानुन व्यवसायीहरूको सहभागिता रहेको थियो।